साथीहरू सबैजनालाई नमस्कार। भिडियो सुरु गर्नुभन्दा अगाडि आज म फेरि पनि तपाईहरुलाई एउटा यस्तो अनलाइन गेमिङ प्लेटफर्मको बारेमा जानकारी दिँदैछु जसमा विभिन्न गेमहरू खेलेर विश्वका चर्चित गेमहरू अनलाइन गेमिङ गेमहरू खेलेर चाहिँ मजाले पैसा कमाउन सकिन्छ र त्यो प्लेटफर्मको नाम हो मस्टबेट। मस्टबेट चाहिँ अहिले एकदमै राम्रो अनलाइन गेमिङ प्लेटफर्म बन्न सफल भएको छ। साथीहरू, मस्टबेटको सबैभन्दा राम्रो पक्ष के त भन्दाखेरि यसमा हामीले नेपालदेखि पनि पैसा डिपोजिट र विथड्र गर्नको लागि एकदमै सहज छ। र मस्टबेटमा तपाईको the aviator भन्ने गेम छ। एभिएटर गेम खेलेर मैले पनि 6000 रुपियाँ जितेको थिएँ र त्यसलाई मेरो यसै एकाउन्टमा सहजै रूपमा विथड्र गर्न सकेको थिएँ। र मस्टबेटको बारेमा कुनै पनि जिज्ञासाहरू भए, नजानेको कुराहरू भए मस्टबेटका विज्ञहरूसँग हामीले त्यो साइटमा नै च्याट गरेर बुझ्न सक्छौँ, मजाले उहाँहरूले बुझाउन सक्नुहुन्छ। र मस्टबेटको युज गर्दाखेरि मस्टबेटले तपाईहरुलाई स्पोन्सरसिपको अफर पनि सपोर्ट पनि गर्न सक्छ। र आज मैले पनि मस्टबेटको स्पोन्सरसिप पाएको छु। यसको श्रेय तपाईहरु सबै दर्शकहरूलाई नै जान्छ। तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद। साथीहरू, मस्टबेटमा रजिस्टर गर्दाखेरि तपाईले मेरो प्रोमो कोड युज गर्नुभयो भनेदेखि चाहिँ 150% सम्मको बोनस पनि पाउन सक्नुहुन्छ। लिङ्कहरू मैले सबै डिस्क्रिप्सनमा राखिदिएको छु, एकपल्ट चेक गर्नुहोला, रजिस्टर गर्नुहोला, गेम खेलेर मजाले पैसा कमाउनुहोला, आफ्नो तरिकाले खेल्नुहोला सोचेर बुझेर हैन। अनि त्यस पछाडि भिडियो दामी छ, मेहनत गरेर बनाएको छु, कृपया अब भिडियो हेर्न सुरु गरौँ है हजुर।
साथीहरू, अहिले चाहिँ हामी तल्लो ढुङ्गेश्वरमा छौँ अनि हामी चाहिँ नास्ता गरेर अगाडि बढिसकेका छौँ। करिब करिब अब पनि हाम्रो यात्रा निरन्तर भइरहेको छ। यहाँ लाग्छ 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 अटोमा लाग्छ।
कति छ ठाउँ?
यता सिधै जानुपर्छ, त राखेर हुँदैन। सिधै हल्का राख्नु न, हल्का राख्नु। यत्तिकै निस्किनु, यत्तिकै निस्किनु,
जाऊँ सिधै।
सिधै आउनु। साथीहरू अहिले हामी यहाँ माथि टपमा छौँ। घुम्दै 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 उहाँ तलबाट घुम्दै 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 ओ तल देख्न सक्नुहुन्छ अलिअलि बाटो। उहाँ त्यति ओह्रालो झर्नुपर्ने छ। ओह्रालो टन्याउँदै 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 जाने जाने 5-7वटा ओह्रालो टन्याउँ आरामले झर्दैछौँ।
अघि तलतिर नि अगाडि यस्तै जुइरहेको थियो।
साथीहरू, अहिले हामी दैलेख पाल्तडा बजारमा आइपुगेका छौँ र खाना खाने बेला भएको छ। बस्न आइज दिपक, यता बस्न यार।
म चाहिँ जुङ्गे दाइको बिग फ्यान हो।
ऊ भाइ चाहिँ अछाम विनायक रहेछ घर, अनि ठिक्क बाटोमा बसमा आइरहेको बेला गाडी बिग्रिएको बेला पनि भेट भयो, त्यही भएर हामी सँगै आइरहेका छौँ। अछामी भाइ आज अछामको बारेमा भन्छ अहिले।
अनि मलाई चाहिँ हल्का जाडो लागिरहेको छ नि अरे। हिजो त्यही थियो, अस्ति चिसो लागेको ठाउँमा हिजो लागेको थिएन, आज चिसो लाग्यो।
यो भिडियो चाहिँ हेर्नै पर्छ।
मलाई त खुलेर बोल्नै सकिरहेन कि दाँत निकालेको, खाना खान पनि गाह्रो भएर।
हिजो होइन त्यस्तो चिसो ठाउँमा
मासु माछा के हुन्छ दाइ?
मासु।
खाना
गठबन्धन आइसक्यो हाम्रो।
दिकपाल साईले जित्नुभयो कि
दिपाल कुमार साई।
उहाँको रिजर्भ बोक्यौँ हामीले।
ए पक पक आइदिए बाबु, आइदिए पक
अस्ति माछा खाइएको थियो, आज मासु पो भयो त।
बाबु मेरा नानु हेर्नु त यति बेला
आइटम त धेरै छ त। यो चटनी हो कि क्या हो है?
जी चटनी सटनी सब नुन भन्नुभयो होइन?
सुविधा तर
हजुरले नुन भन्ने होइन बाबु भन् त, हामी नुन खाइदिन्छ होइन?
हेलो, पाल्तडा खाना खाइरहेको छु म त। कहाँनिर?
ग्यारेजमा भन।
ए अगाडि होला त्यहाँ चेकिङ पोस्टबाट यतानिर
ओ त ग्यारेजमा भन न, थाहा भइहाल्छ नि।
ठाउँमा छ।
फर्स्ट पाल्दा
त्यो फोर्समा आएको
त्यो मान्छे हो त, अलिअलि मान्छे
हो, त्यो ट्रक हेर न त्यहाँनिर ट्रक
पहेँलो गाडी रोकिरहेको।
हो, त्यहीँनिर खाना खाइरहेको छु म जुङ्गे दाइसँग।
माइलीको साइलीको भट्टीमा कान्तिको खुन्चुमा लगाइदिन्छन् कुन्चुमा।
ल खाना खान लाग्छु यता आउनु।
ए मामु है,
यो बाटोमा बाइकमा हिँड्ने हो भने त मान्छे बिरामी हुन्छ यार, पुरा धुलै धुलो।
ए ओइ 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 हान्दिया हान्दिया, ए भाउ गर्न हान्दिया हान्दिया।
रारा छायानाथले खाना कहाँ तपाईँकोमा खान्छ अङ्कल?
नै नै नै
कहाँ खान्छ त्यसले?
राधा छैन कता बस्नु कुन कुन राधा छैन बस। अब कति छन् कति छन् बस के खानु। म त गाडी लाउँदैन अहिले, यहाँ काम गर्ने मान्छे छैन, गाडी के लाउने, एक दुईवटा लाग्छन्।
ए
खतम भइगयो।
कहाँ छ गाडी?
त्यहाँ छ पछाडि फालिदिए।
अहिले भर्खरै एउटा गाडीले खाना खाएर गयो, 22-23 जना थिए।
29तिर आहा के पछाडि।
नाइ त्यो खान्न।
त्यसले अगाडि खान्छ क्या।
बेलुकासम्म त पुगिजाउँला नि होइन मङ्गलसेन?
यहाँदेखि उता त राति बाटो बन्द हुँदैन नि त, जति नै रात भयो।
कहाँ?
जुम्ला जानलाई चाहिँ हुन्छ होला। अघि जान पाइन्छ।
ए बाबु, मैले औषधि खान बिर्सिएछु यार।
पानी छ त?
पानी छ नि।
नेपाली चाहिँ यस्तो नानो सानो बस्ती तर दामी बस्ती रहेछ। अनि मुनि चाहिँ कर्णाली सलल यस्तो घुमेर आएको छ भने ओ माथि बाटो देख्दै हुनुहुन्छ, त्यही बाटो अहिले हामी जाने। त्यहाँबाट माथि, यहाँबाट मैले चाहिँ गाउँ देखिरहेको छु, बजार देखिरहेको छु। क्यामेरामा चाहिँ हल्का कैद भइरहेको छैन, नभए त्यही बजारमा हो तिर हो हामी जाने चाहिँ। अनि अगाडिको दृश्य केही अब म माथि पनि देखाउँदै जानेछु। अनि त्यो माथि टपमा पुगेर उता मोड लागेर पनि त्यो माथिको कुन विनायक बजार हो, त्यहाँबाट पनि अझै उता 24 किलोमिटर, धेरै टाढो छ यार अझै जानु, अझै लाग्ने रहेछ 4-5 घन्टा। साथीहरू अब हामी चाहिँ उहाँ पर पुल देखिरहनु भएको छ, त्यही पुल तरेर त्यो बाटो घुम्दै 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 माथि पुगेर जाने हो भने छोटो मिठो क्लिप मैले यहाँ बनाएको छु। अब म तपाईँहरूलाई पुलमा पुगेर एक लट बनाएर देखाउने छु, हेर्दै राख्नु होला। हामीहरूको ड्रोन सुट छ।
कति छ त भाइ? हल्का राख्नु न।
हजुर। मोड्नु न, मोड्नु, मोड्नु न।
अहिले चाहिँ हामी पुलबाट पनि 4-5 वटा टर्निङ लिएर माथि आइसकेका छौँ। अझै 9-10 वटा टर्निङ लिएर माथि जाँदैछौँ। विनायक बजार पुगेर पनि अलि त्यहाँको उता रहनेछ। अब हेर्दै राख्नु होला। ह्याप्पी सुदूरपश्चिम साथीहरू, ह्याप्पी सुदूरपश्चिम। साथीहरू, बाटो देख्न सक्नुहुन्छ माथिसम्म पुरै। मजाले देखिएन हौ माथि। त्यो अगाडिको कपडा हटायो नि त।
साथीहरू, अहिले हामी विनायक पुग्ने पुग्ने बेलामा छौँ। लगभग उकालो सकिन सकिन लाग्यो। अब 5-7 किलोमिटरमा हामी, ल 7 किलोमिटर त भेट्छ होला, त्यति किलोमिटरमा विनायक पुग्छौँ। र उकालोमा दिउँसोको समय गर्मीले गर्दा गाडी एकदम तातियो है, पुरानो गाडी, त्यही भएर ख्याल गरेर बिस्तारै आइरहेको थिएँ। 1 नम्बर 2 नम्बर, अनि यहाँनिर यसो शीतल ठाउँ देखेर उकालोमा रोकौँ भनेर रोकियो। अनि आफूलाई पनि दिउँसोको यो गर्मीले गर्दाखेरि अलिक च्याउ लागेको थियो। थोरै समय गाडी चलाउन दिउँ, रेस्ट गरौँ अनि हिँड्नुपर्छ। अब यहाँसम्म राम्रै किसिमले आइपुगेको छ। तपाईँको विनायकसम्म त अस्ति मैले देखाएको पनि थिएँ होइन हजुरहरूलाई, सुन्दर सुदूरपश्चिमका दृश्यहरू भने। अब अछाम जिल्लाको सदरमुकाम मङ्गलसेनको पनि दृश्यहरू म तपाईँहरूलाई देखाउनेछु, हेर्दै राख्नु होला। अब के भयो भनेको?
केही भएको छैन।
साँच्ची?
हातले हल्ला गरेर।
त्यो बोल्ट हेरा, बोल्ट पनि?
बोल्ट।